नमस्कार। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा यहाँलाई हार्दिक स्वागत छ। प्रत्येक 15 दिनमा प्रसारण हुने यस कार्यक्रमको मुख्य उद्देश्य नागरिक सचेतनाका माध्यमबाट न्यायमा सहज पहुँच पुर्याउने र लोकतन्त्रको सबलीकरणमा योगदान गर्ने हो। कार्यक्रमको आजको श्रृङ्खलामा हामीले जातीय विभेद र छुवाछुत, कसुर र सजाय ऐन 2068 का विषयमा छलफल गर्नेछौँ। नेपालमा अहिले जातीय विभेद र छुवाछुतको अवस्था, यो ऐन कार्यान्वयनमा आइसकेपछि त्यसमा भएको कमी, अहिले सरकारले गरिरहेको जातीय विभेद र छुवाछुत अन्त्यको प्रयास लगायतका विषयमा आज हामी छलफल गर्नेछौँ। यसै सिलसिलामा हामीसँग हुनुहुन्छ राष्ट्रिय दलित आयोगका सचिव सुशील ढकाल। ढकालज्यू, यहाँलाई स्वागत छ।
नमस्कार।
यो खास चाहिँ यो जातीय भेदभाव र छुवाछुत भन्नाले के बुझिन्छ?
यो चाहिँ कस्तो भने अब मानव अधिकारका कुरा र संविधानले जुन गरेको छ विभेदको अन्त्य गर्ने, सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गर्ने, कुरीति कुसंस्कारको अन्त्य गर्ने र सबैले स्वतन्त्रतापूर्वक बाँच्न पाउने र मानवीय समानता, जुन मानवीय अधिकार छ, मानवीयता भन्छ नि, त्यो समान रूपमा बाँच्न पाउने कुरा चाहिँ सबैले गर्न पाउनुपर्छ। त्यसमा विभेद गर्ने, छुवाछुत गरेर कसैलाई विभेद गर्न त्यस्तो गर्न पाइँदैन। त्यसैलाई जातीय छुवाछुत विभेद भनिन्छ।
जुन यो 2068 सालमै यो ऐन आएको छ, जातीय भेदभाव तथा छुवाछुत ऐन, कसुर र सजाय ऐन, यसमा चाहिँ के भन्ने व्यवस्था छ, के गरियो भने जातीय छुवाछुत या विभेद हुन्छ?
सबैको मानवीय मर्यादा चाहिँ समान हुने र जातीय र अन्य सामाजिक छुवाछुत र भेदभाव गर्न नहुने। यसमा चाहिँ परम्परा, धर्म, संस्कृति, रीतिरिवाज वा अन्य कुनै नाममा जात, वंश, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा छुवाछुत र भेदभाव गर्न पाइँदैन। यसैलाई चाहिँ जातीय भेदभाव र छुवाछुत भनेको छ। जातीय भेदभाव भनेको
भनेपछि यो चाहिँ जातीय भेदभाव मात्रै नभइकन चाहिँ यसमा चाहिँ के लैङ्गिक आधार भन्ने पनि केही कुरा छ?
अब यो लैङ्गिक भन्ने त अब यसमा मानिस भनेकै स्त्री र पुरुष हुने नै हो। जातीय भेदभाव गर्दाखेरि त्यहाँ कोही महिला पर्नुहुन्छ, कोही पुरुष पर्नुहुन्छ।
त्यो छुवाछुतको पनि कुरा आउँदाखेरि
छुवाछुतको पनि त्यही नै हो। त्यसमा लैङ्गिक भन्ने विशेष शब्द चाहिँ छैन, तर मानवलाई गर्ने नै हो।
नेपाली समाजमा जातीय विभेद र छुवाछुत कस्तो देखिन्छ, के छ स्थिति? जस्तो अब कानुनले चाहिँ यो छुवाछुतलाई एउटा अमान्य घोषित गरिसक्यो।
औपचारिक रूपमा कानुन, नियम, संविधानले यो जातीय भेदभाव र छुवाछुत गर्न पाइँदैन भन्ने छ। अर्को अब हाम्रो जातीय समाज छ, यहाँ वंश छ, यहाँ अब विभिन्न परम्पराहरू छ। अब त्यसले गर्दाखेरि एक आपसमा मानिसहरूले त्यो अब गरि नै हाल्छन्। त्यस्तो गऱ्यो भने अब त्यो मान्छेलाई बिज्ने गरी गर्यो, अमिलो मन हुने गर्यो अथवा कानुनले तोकेको विधि प्रक्रियाभन्दा बाहिर गएर उसले छुवाछुत र भेदभाव गर्यो भने त दण्ड दिने व्यवस्थै छ। त्यो छुवाछुत र भेदभावको अन्त्य गरेर त्यो दण्ड दिएपछि एउटा दण्डको हिसाबले अर्को चाहिँ मान्छेलाई मिलाएर भेदभावको अन्त्य गरेर भेदभावलाई दण्डनीय बनाएर सर्वसाधारण बिच चाहिँ सुसम्बन्ध कायम गर्ने उद्देश्य चाहिँ यो ऐनले राखेको छ। त्यस कारणले अब यसलाई चाहिँ अब भेदभाव छैन भन्न पनि सकिँदैन। भेदभाव भयो भने अब कानुनको दायरामा आउनु पर्यो।
हजुर, अब यो भेदभाव हटाउनका लागि एउटा कानुन त बन्यो, तर यो कार्यान्वयनको क्रममा कुनै अप्ठ्याराहरू पनि ठाउँ ठाउँमा परेको देखिन्छ।
हजुर,
कतिपय समाजमा अहिले पनि भेदभाव भएको देखिराखेको छ र यो विशेष गरेर यो जनचेतनाको अभावले पनि यस्तो भएको भन्ने पनि आउँछ। अहिले यो सरकारले यो ऐन कार्यान्वयनका क्रममा त्यसरी एउटा जनचेतनामूलक केही कार्यक्रमहरू सञ्चालन गर्ने या यो त जातीय भेदभाव र छुवाछुत चाहिँ गर्नु हुँदैन है भन्ने एउटा जनमानसमा त्यो भावना जागृत गराउनका लागि चाहिँ कुनै त्यस्तो के के पहलहरू भइरहेका छन्?
हामीले चाहिँ त्यहाँ विभिन्न कार्यक्रमहरू गर्छौँ, जस्तो अन्तर्क्रियाहरू गर्छौँ, उ गर्छौँ होइन। जस्तो अब यो जातीय भेदभाव र छुवाछुतको उजुरी चाहिँ लिखितमै गर्नुपर्छ भन्ने छैन, मौखिकबाट गर्न पनि सक्छन्, लिखित मौखिक जुनै उजुरी गर्न सक्छन् र सम्बन्धित व्यक्तिले नै मात्र निवेदन गर्नुपर्छ भएन, त्यो कुरो थाहा पाउने अरू व्यक्तिले पनि उजुरी गरिदिन सक्छ होइन। अब जातीय भेदभाव र छुवाछुत भएको छ भने अब प्रहरीमा गएर उजुरी गर्नु पर्यो।
हजुर, तर प्रहरीमा गएर उजुरी गर्दैमा या उजुरी गर्नुभन्दा अगाडि नै त्यस्तो वातावरणै सृजना हुन नदिनका लागि कुनै त्यस्ता पहलहरू भएका छन् कि छैनन्?
त्यस्तो नदिनका लागि त अब यस्तो हो, अब भेदभाव र जातीय भेदभाव र छुवाछुतले मानिसलाई अब कुनै भनौँ न अपराधजन्य कार्य हो भने त त्यो त कानुनअनुसार दण्ड गर्नै पर्यो। अरू कुरामा त सामाजिक मेल पनि त गर्नु पर्यो। त्यहाँ स्थानीय तह हुन्छ, वडाहरू हुन्छन्, प्रशासनहरू हुन्छ, उनीहरूले पनि त मेलमिलाप त गराउँछन् नि त। सबैमा त दण्ड गरेर जेलै हाल्ने अथवा उनी गर्ने भन्ने त हुँदैन।
होइन, मैले भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि सामाजिक सचेतना जागृत गराउनका लागि अहिले भइरहेका प्रयासहरू पर्याप्त छन् या त्यसमा केही थप सुधार गर्नुपर्ने त्यस्तो खाँचो यहाँले देख्नुभएको छ?
हजुर, अब अहिले यस्तो छ, अब अहिले के छ भन्दाखेरि अब यो सङ्घीयता आइसकेपछि चाहिँ स्थानीय तहलाई चाहिँ धेरै अधिकारहरू गएको छ। अहिले जस्तो अब यो जातीय प्रमाणपत्र दिने, जातीय सिफारिस गर्ने यो काम पनि राष्ट्रिय दलित आयोगले गर्दैन, अब त्यो चाहिँ स्थानीय तहलाई नै दिइसकेको छ होइन। त्यस कारण उजुरी गर्ने व्यवस्था पनि प्रहरीमा जाने, अब प्रहरीले यदि उजुरी दर्ता गरेन भने स्थानीय तहमा दर्ता गराउने भन्ने व्यवस्था छ। अब त्यस कारणले के भने जनताको चाहिँ नजिकको सरकार त्यसमै चाहिँ सब व्यवस्था दिइसकेको भएर अब त्यही कुरामा चाहिँ सबै प्रचार प्रसार गर्नुपर्छ, त्यो भयो भने भइहाल्छ।
यसको खास कारण चाहिँ के होला? यो तुरुन्तै अब कानुन बनाउने बित्तिकै पूर्ण रूपमा यसलाई हटाउन नसक्नुको कारण के जस्तो लाग्छ यहाँलाई?
यो कारण त अब कुरीति नै हो, यसमा त अब कुरीति नै हो होइन। अब भेदभाव गर्ने पनि मान्छे हो, भेदभाव सहने पनि मान्छे हो। अब त्यो दुईजना नै सुध्रिनु पर्यो, समाज सुधार गर्नु पर्यो होइन। र अब यो समाज सुधार गर्न चाहिँ अब कसैले अपराधजन्य कार्य गर्छ भने चाहिँ अब दण्ड पनि, दण्डविधान पनिसमेन्ट पनि गर्नुपर्छ। अब त्यसबाट चाहिँ सुधार हुन्छ, होइन भने त अब मान्छेलाई सम्झाएर सचेतना गरेरै गर्ने कुरा हो। सबैलाई दण्ड गरेर पनि त सम्भव हुँदैन, अपराध गरे घरिमा बाहेक होइन। त्यो अपराधको प्रकृति, उसले गरेको जाति भेदभाव र छुवाछुतको स्तर पनि त हेर्नुपर्ने हुन्छ, त्यसअनुसार जानुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अहिले यो नेपाली समाजमा चाहिँ खासै कस्तो खालको ग्रामीण क्षेत्रमा बढी छ कि सहरी क्षेत्रमा बढी छ कि या अलि दुर्गम क्षेत्रमा चाहिँ त्यस्तो बढी छ या तराईतिर त्यस्तो बढी छ? यहाँले कुनै त्यस्तो या राष्ट्रिय दलित आयोगले त्यस्तो केही रिसर्चहरू गरेको छ?
हामीले त्यस्तो रिसर्च गरेको छैन। अब यो त अब नेपालभरि नै छ, यो त अब समस्या छ होइन। जस्तो अब घरबाट लिँदा पनि समस्या छ भन्छन् दलित साथीहरू, दलित भए पनि कोठा दिँदैन भन्छन् होइन। अब त्यो कुराहरू अब उहाँहरूले भन्नुहुन्छ, तर तपाईँ हामीले त ठ्याक्कै देख्दैनौँ, जो घरबाट लिन जान्छ उसले देख्छ। यस्ता यस्ता कुरा चाहिँ लिखितमा आउँदैन, लिखितमा आयो त अब कानुनमा दण्ड सजायको कुरा दलित आयोगले गरिहाल्छ होइन। तर यो समाजमा व्याप्त भएको कुरीति चाहिँ छ, अब कुरीति छ, यसलाई हामीले स्वीकार गर्नुपर्छ र कुरीतिलाई चाहिँ अब कसरी हटाउने, यसमा सबै हामी सबै मिलेरै गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
यो जुन ऐन बनेर कार्यान्वयनमा आइसकेपछि ती समस्याहरू केही हदसम्म चाहिँ अलिक कम भएको हो कि विगतमा जस्तो थियो अहिले पनि त्यस्तै छ?
त्यो त यस्तो हो, अब कसैले पनि अब त्यो म दलित भएको कारणले तँलाई कोठा दिन्न भनेर लिखितमा गऱ्यो भने त ऊ दण्डनीय हुन्छ। यो कुराहरू अब लिखितमा आउँदैन, मुखै मुखका कुराहरू मात्र हो। तर कानुनले चाहिँ यस्तो गर्न पाइँदैन भनेको छ, भेदभाव गर्न पाइएन नि त।
हजुर,
सार्वजनिक स्थलमा अथवा कुनै पनि स्थलमा कसैलाई पनि भेदभाव गर्न पाइँदैन, जात वंश परम्पराको आधारमा गर्न पाइँदैन भनेको छ।
यस्ता खालका विवाद आउँदाखेरि ती खास तिनको चुरो या त विवाद आउनुको कारण चाहिँ के एउटा मानसिकता, व्यक्तिको मानसिकतामै त्यस्तो भएर भएको हो या अरू पनि केही नेपाली पहिलाको संस्कार परम्परा भनेर पनि त्यो देखिएको छ, के छ?
अब यो त मानसिकता नै हो नि, मानसिकता हो। अब त्यो त अब गर्न नहुने कुरा हो, हामीले यो गर्न हुँदैन भनेर जसले गर्छ उसको मनमा लाग्नु पर्यो होइन। तर त्यस्तो कुरा आएको छ भने सम्बन्धित व्यक्ति जानु पर्यो र त्यहाँ छुवाछुत गर्यो, जाति भेदभाव विभेद गर्यो भने चाहिँ गएर चाहिँ हामीलाई जाति भेदभाव विभेद गरे भन्नु पर्यो, प्रहरीलाई भन्नु पर्यो, प्रशासनलाई भन्नु पर्यो। त्यसपछि चाहिँ नि त्यहाँ चाहिँ नि समन्वयको काम त भइहाल्छ नि।
हजुर, अब अहिले यो पछिल्लो समयमा चाहिँ यो जसले जाति विभेद या छुवाछुत गरेको छ तिनीहरूले या त पीडितले गर्ने, पीडक भन्दा पनि पीडितले चाहिँ कहाँ गएर उजुरी गर्ने त्यस्तो कुनै के व्यवस्था गरिएको छ?
अब उजुरी गर्ने सम्बन्धमा चाहिँ यो जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 को यो दफा कतिमा छ भने दफा 4 मा यो व्यवस्था, दफा 5 मा गरेको छ होइन, यो व्यवस्था गरेको छ। अब यसमा चाहिँ पहिला चाहिँ त्यस्तो भयो भने चाहिँ प्रहरी कार्यालयमा गएर उजुर गर्ने। अब प्रहरी कार्यालयमा गएर उजुर गरेपछि प्रहरीले यदि उजुरी लिन मान्नु भएन भने चाहिँ अब उहाँहरूले चाहिँ उसमा गएर यो स्थानीय तहमा उजुरी गर्ने, त्यो पनि भएन भने राष्ट्रिय दलित आयोगमा समेत उजुरी गर्न सक्ने व्यवस्था छ। र त्यस्तो भयो भने चाहिँ प्रहरी कार्यालयमा चाहिँ सम्बन्धित प्रहरी कार्यालयमा चाहिँ हामीले राष्ट्रिय दलित आयोग र स्थानीय तहले प्रहरीलाई लेख्छन्, लेखेपछि उसले चाहिँ नियमअनुसारको उजुरी दर्ता गरेर कारवाही गर्नुपर्छ। त्यो चाहिँ ऐनले प्रष्ट भनेको छ।
हजुर, भनेपछि पहिला चाहिँ पीडितले गएर प्रहरीमा उजुरी गर्नु पर्यो, त्यहाँ यदि प्रहरीले उजुरी लिन मानेन भने स्थानीय तहमा या राष्ट्रिय दलित आयोगमा पुग्नु पर्यो।
पर्यो।
अहिलेसम्म त्यस्तो राष्ट्रिय दलित आयोगमा पछिल्लो समयमा त्यसरी प्रहरीले उजुरी नलिएका कुनै गुनासाहरू आएका छन्?
अब राष्ट्रिय दलित आयोग अब हुन त दलित आयोगमा अहिले आयोग छैन, आयोगको पदाधिकारीज्यूहरू हुनुहुन्न। आयोग भन्नाले राष्ट्रिय अब पदाधिकारीज्यूहरू सहितको आयोगलाई चाहिँ आयोग जनाउँछ, म चाहिँ अब सचिव मात्र हो होइन। तर त्यसो भए पनि मैले के भने राष्ट्रिय दलित आयोग ऐन 2074 दिएको त्यो गरेको व्यवस्थाहरू अनुसार र दलित समुदायकै लागि भनेर स्थापित भएको निकायमा म कार्यरत भएको कारणले मैले चाहिँ त्यस्तो उहाँहरूले लिखित मौखिक उजुरी दिनुभयो भने चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालय र प्रहरीलाई पदार्थ दिएर यस्तो यस्तो आएको छ, नियम बमोजिम कारवाही गरिदिनु भनेर लेखिदिने गरेको छ। हामीले लेखिदिने गरेको छ।
हजुर, अब त्यसरी यदि जातीय विभेद र
अस्ति बौद्धमा पनि एउटा आयो, बौद्धमा पनि एउटा घटना गोकर्णेश्वर के नगरपालिकामा त्यसै गरी आयो, त्यसमा पनि हामीले प्रहरीलाई लेखिदियौँ होइन। त्यसरी आएको बेलामा हामीले प्रहरी महान्यायाधिवक्ता कहाँ लेख्नुपर्छ हामीले लेखिदिन्छौँ।
त्यो भने यहाँहरूले लेखेर पठाउनुहुन्छ, त्यसको फलोअप या त्यो कार्यान्वयनमा भयो कि भएन भन्ने अनुगमन गर्नुहुन्छ कि गर्नुहुन्न?
भने हामीले चिठी लेख्दैखेरि यसमा नियम बमोजिमको कारवाही गरी यस आयोगलाई जानकारी गराइदिनु हुन भनेको छौँ, उहाँहरूले चाहिँ आवश्यक कारवाही भएको भनेर लेखेर जानकारी गराउनुहुन्छ। म आएपछि चाहिँ त्यसो गरेको छु। अब मभन्दा अगाडिको त मैले भन्न सक्दिनँ। मैले चाहिँ अस्ति यो अहिले यहाँहरूलाई भनेको घटनाको चाहिँ मैले चाहिँ यो कारवाही गरी यस आयोगलाई जानकारी गराइदिनु हुन भनेर लेखेको थिएँ। त्यो चाहिँ जानकारी अस्ति सिडिओ कार्यालयले प्रहरीलाई लेखेको चिठीको पदार्थ मलाई दिएको छ।
हजुर, अब यो जातीय विभेद र छुवाछुत गरेमा त्यस्तो व्यक्तिले अब के कस्तो खालको सजाय पाउँछ?
त्यो त अब यो चाहिँ मुद्दा चाहिँ अब जस्तो सरकारवादी मुद्दा हुने भन्ने व्यवस्था चाहिँ यो जातीय भेदभाव तथा छुवाछुत यो ऐनले गरेको छ। अब यसमा चाहिँ कैद र दण्डको दुईटै व्यवस्था छ। अब त्यो सजाय प्रमाणित के अरे कसुर प्रमाणित भयो भने चाहिँ उहाँले चाहिँ त्यो दण्ड चाहिँ ऐन बमोजिमको दण्ड हुन्छ।
अब यसमा सहयोग गर्नेलाई, जस्तो जातीय विभेद र छुवाछुत गर्नका लागि सहयोग पुर्याउने कुनै व्यक्ति या त्यो एकजना मात्रै नभएर धेरैजना पनि हुन सक्छन्, उनीहरूलाई पनि यसमा कुनै दण्ड सजायको व्यवस्था गरिएको छ?
हजुर, त्यो त अब जो पीडक हो, जो जो पीडक हो, अब पीडक भन्ने त एकजना त नहोला, एकजनाभन्दा बढी होला, जो जो पीडक हो पीडकलाई त दण्ड भइहाल्छ नि। त्यो त अब कानुनमा पनि उजुरी त्यसको मुद्दामा जान्छ, प्रमाण दसी सबै हेरेपछि जो जो ठहरिन्छ उसलाई त दण्ड भइहाल्छ नि।
जातीय विभेद र यो छुवाछुत हो या होइन भन्ने चाहिँ कसरी छुट्याउने?
अब यो चाहिँ त हजुरको अब कस्तो भने अब उजुरी गर्नु पर्यो, उजुरी गरिसकेपछि अब यसमा चाहिँ प्रहरीले चाहिँ महान्यायाधिवक्ता कार्यालयमा जानुहुन्छ नि त, जो चाहिँ सरकारवादी मुद्दामा यो मुद्दा चल्छ कि चल्दैन, यो सरकारवादी मुद्दा हुन्छ कि हुँदैन, फौजदारी कसुर हो कि होइन भन्ने निर्णय त उहाँहरूले गर्नुहुन्छ नि त। त्यसमा त अब उहाँहरूले मुद्दा दर्ता गर्दाका प्रक्रिया सबै त होला नि त, त्यो हेरेर गर्नु।
हजुर, तर त्यो छानबिन गर्नका लागि जस्तो प्रहरीले अब या प्रहरीले छानबिन गर्छ सुरुमा, उजुरी प्रहरीलाई दिइसकेपछि, या प्रहरीले उजुरी लिन आए मानेन भने स्थानीय तह र राष्ट्रिय दलित आयोगमा कतै पनि उजुरी दिन सकिन्छ, र त्यो अवस्थामा छानबिन कसरी सुरु हुन्छ?
त्यो त अब दलित आयोगले नि महान्यायाधिवक्ताकै लेख्नुपर्छ। महान्यायाधिवक्ता किनभने सरकारी मुद्दा चाहिँ महान्यायाधिवक्ताको सिफारिस बिना उहाँले बिना अरू कसैले पनि मुद्दा चाहिँ दर्ता गर्न सक्दैन।
नेपाली समाजमा अन्तर्जातीय विवाह पनि धेरै हुने गरेको छ, तर त्यसलाई चाहिँ घर परिवारले अमान्य हुने, घर परिवारले मान्दैन, समाजले पनि स्वीकार गरेको देखिँदैन, र त्यस्तो अवस्थामा पनि यो चाहिँ जातीय विभेद र छुवाछुतै भयो होइन?
हुन्छ। जातीय तथा अन्य छुवाछुत र भेदभाव कसुर सजाय ऐन 2068 को दफा 4 मा चाहिँ जातीय तथा अन्य सामाजिक छुवाछुत र भेदभाव गरेको मानिने भनेको कुरामा यो विवाहको कुरो पनि यहाँ चाहिँ नि 4 को उपदफा 11 मा लेखेको छ। त्यस कारण त्यो पनि जातीय विभेदभित्रै पर्छ।
यो सार्वजनिक पदमा बसेको व्यक्तिले जातीय विभेद र छुवाछुत गर्यो भने त्यही एउटै किसिमको सजाय हुन्छ कि यसमा चाहिँ फरक किसिमको सजाय हुन्छ?
हजुर, अब उसलाई त झन् थप हुन्छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले उपदफा 1 बजे कसुर गरेमा निजलाई सो दफामा उल्लेखित सजायमा 50% थप सजाय हुन्छ भन्यो त।
ऐन छ, तर त्यो बारेमा नागरिकलाई जानकारी नभएको अवस्थामा चाहिँ यस्ता घटना भएका हुन् या के हो?
अब नागरिकलाई जानकारी नभएको त कसरी भन्नु, यो नियम सबै पब्लिस छ, नेपाल सरकारले स्वीकृत गरेको छ, राजपत्रमा निकालेको छ होइन। त्यसका लागि राष्ट्रिय दलित आयोग छ, प्रहरी छ, वडा कार्यालय छ। अब त्यो त जानकारी भयो भने त कसरी भन्ने। हामीले पनि अब प्रचार प्रसार गरेकै छौँ। त्यहाँ म जानुभन्दा अगाडि नै प्रचार प्रसार सबै राष्ट्रिय दलित आयोग जम्मै गरिराखेकै छ होइन। राष्ट्रिय दलित आयोग मात्र होइन, अब यो अरू अरू समूहलाई पनि त जाति विभेद होला, दलित समुदायलाई मात्र त होइन होला नि त। यो थाहा भएन भन्न त कसरी सकिएला त, सकिँदैन।
भनेपछि राष्ट्रिय दलित आयोगले चाहिँ यो ऐनमा यस्तो यस्तो व्यवस्था छ, यसरी जातीय विभेद र छुवाछुत गर्नु हुँदैन भनेर अहिले काम गरेको छ कि छैन?
सो हामीले त प्रचार प्रसार मेटेरियलै छ नि, तपाईँहरू दलित आयोगमा जोसुकै आए पनि हामी प्रचार प्रसार मेटेरियल दिन्छौँ होइन। वडा कार्यालयमा नै हामीले सबै ठाउँमा त्यो पठाइदिएका छौँ, त्यो त भनिहाल्छौँ नि।
अनि यसको चाहिँ जस्तो यो सङ्घ माथिबाट हेर्ने र स्थानीय र प्रदेश सरकारको यो जातीय विभेद र छुवाछुत अन्त्यमा कस्तो खालको भूमिका हुन्छ?
अब यसमा चाहिँ स्थानीय तहलाई चाहिँ अब ऐनले नै अधिकार दिएको छ। मैले अहिले पनि भने अब दलितको प्रमाणपत्र दिने, दलितको जातीय सिफारिस गर्ने होइन। अहिले पनि यो जातीय भेदभाव छुवाछुत सम्बन्धमा स्थानीय तहमा उजुर गर्ने भन्ने व्यवस्था छ। अब त्यो त अब कानुनले तोकिदिइसकेपछि उनीहरूको त भूमिका भइहाल्यो नि, मुख्य भूमिका उनीहरूको हो।
स्थानीय तहहरूले अहिले यो जातीय विभेद अन्त्य गर्नका लागि कतिको सकारात्मक कस्तो खालको भूमिका निर्वाह गरेका छन्? राष्ट्रिय दलित आयोगबाट हेर्दाखेरि चाहिँ के देखिन्छ?
उहाँहरूले अब समन्वय कार्य उहाँहरूले परेको कुरा गरि नै रहनु भएको छ। राष्ट्रिय दलित आयोगको स्थानीय तहसँग कुनै गुनासो छैन। हामीले भनेको कुरो, हामीले उहाँहरूलाई भनेको कुरो उहाँहरूले गर्नुभएको छ।
त्यहाँबाट कुनै सुझावहरू सल्लाहहरू केही आएका छन् राष्ट्रिय दलित आयोगलाई या राष्ट्रिय दलित आयोगले त्यहाँ कुनै त्यस्तो खालको सुझावहरू दिएको छ?
जस्तो अब हामीले भनौँ न राष्ट्रिय दलित आयोगले कुनै अब म आएपछि त त्यो कार्यक्रम त भएको छैन होइन। अब अगाडि मभन्दा अगाडिको सचिवज्यूहरूले कार्यक्रम गर्दाखेरि स्थानीय तहमै गएर गर्ने हो भने बोलाएर उहाँको प्रतिनिधि बोलाएर उहाँहरूलाई राखेरै अन्तर्क्रिया गर्ने हो। अन्तर्क्रिया भने स्थानीय तहसँग राखेरै कुरो सुन्ने हो कि, किनभने दलितको पहिलो एक्जिट पोइन्टै त्यहाँ भयो दलित इस्युको भनेपछि उहाँहरूलाई राखेरै छलफल गर्ने हो। त्यो गरेका छौँ हामीले, उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ।
यो जातीय भेदभाव र छुवाछुत चाहिँ कानुन विपरीतको काम हो भन्ने जान्दा जान्दै पनि, जस्तो अब मान्छेलाई थाहा छ भन्नुभयो यहाँले होइन, जान्दा जान्दै पनि किन त्यो भइरहेको छ त?
हजुर, त्यो त मैले अघि नै भने मानसिकताकै कुरा हो त्यो। अब परम्परा मानसिकताको नाउँमा मान्छे गर्छन् होइन। अब त्यो त के भने यो दण्डनीय छ भनेपछि मान्छे डराउनु पनि पर्यो। अब जो पीडित हो उसले मलाई पीडा गर्यो भनेर आउनु पनि पर्यो, त्यसपछि बिस्तारै हटिहाल्छ नि। त्यो त मानसिकतै हट्नु नै ठिक हुनुपर्छ त्यसको लागि त, अरू कुनै उपाय छैन।
अहिलेको यो ऐन कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ?
अब यो कानुनको अवस्था त के छ भने अब ऐनमा सम्पूर्ण व्यवस्थाहरू छँदैछ होइन। अब जातीय भेदभाव छुवाछुत भयो भने अब प्रहरीमा जाने अथवा प्रहरीमा गएपछि प्रहरीले दर्ता गर्नु भएन भने पनि स्थानीय तहमा जाने, त्यो सम्पूर्ण व्यवस्थाहरू छ होइन। अब त्यसलाई चाहिँ त्यो अनुसारको अब राष्ट्रिय दलित आयोगमा त्यसको लागि विशेष खालको त्यस्तो उजुरी म गइसकेपछि आएको छैन, त्यो शान्तिना मैले अघिको नै भनेँ होइन। अब कार्यान्वयन त ऐन बनिसक्यो, कानुनको अवस्था त अब कार्यान्वयन भइरहेछ नि भन्नुपर्छ मैले। अब त्यसको लागि खासै अब त्यसको लागि स्टडी गर्नुपर्ने पनि होइन, प्रहरीबाट सबैबाट त्यो चाहिँ नि अब त्यसको विवरण सिवरण सबै मागेर लिनु पर्यो।
आयोगमा पदाधिकारी हुनुहुन्न, उहाँहरू नहुँदाखेरि आयोगलाई कस्ता खालका समस्या आइपरेको छ?
हुनुहुन्न। हजुर, अब त्यो आयोगले गर्ने निर्णय त अब त्यो भएन त, सचिवले त गर्न सक्ने कुरा आएन होइन। आयोगले गर्ने निर्णयहरू हुँदैन। विगतमा जे जस्तो कुराहरू भएको थियो त्यसैको आधारमा र हामीले संविधान र राष्ट्रिय दलित आयोग ऐन बमोजिमको कामहरू हामीले अब अर्थ मन्त्रालयले स्वीकृत गरेका वार्षिक बजेट कार्यक्रमका कामहरू त्यो पनि अब सामान्य कामहरू गर्ने हो। हामी आयोगलाई पर्खिरहेको छौँ होइन, त्यो आयो त्यस्तो कुराहरू हामीले गर्ने हो। अब अरू त अब अप्ठ्यारो त अप्ठ्यारो भइहाल्छ नि आयोग नहुँदा त।
भनेपछि अहिले यो ऐन कार्यान्वयनका क्रममा कुनै त्यस्ता चुनौती आएका छन् या तिनीहरूलाई या यो ऐनमा देखिएका कुनै त्यस्ता अप्ठ्याराहरू केही छन् या यसमा संशोधन गर्नुपर्ने कुनै देखिएको छ ठाउँ? राष्ट्रिय दलित आयोगबाट हेर्दाखेरि के देखिन्छ?
अब यो पर्सपेक्टिभबाट हेर्दा चाहिँ अब के छ भने अब ऐन भर्खर भर्खर यो अस्ति 75 कतिमा 11-19 मा यो संशोधन भएको छ होइन। अब यसपछि चाहिँ खासै यो ऐनमा यस्तो भयो उस्तो भयो भन्ने गुनासाहरू चाहिँ हामीसँग आएको छैन। र हामीले पनि यो अब जाति भेदभाव र छुवाछुत सम्बन्धी ऐन चाहिँ पुरै अब हामीले मात्र कार्यान्वयन गर्ने पनि हामीले राष्ट्रिय दलित आयोग ऐन हो। अब त्यसमा चाहिँ हामीलाई खासै त्यस्तो केही अप्ठ्यारो जस्तो चाहिँ लागेको छैन मलाई आफूलाई चाहिँ।
हजुर, हस्, धन्यवाद।
ल ल नमस्कार।
कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा आज हामीले जातीय विभेद र छुवाछुत कसुर र सजाय ऐन 2068 को विषयमा छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय दलित आयोगका सचिव सुशील ढकाल। कार्यक्रमको अर्को श्रृङ्खलामा पनि हामी कानुनका यस्तै अन्य कुनै विषयमा छलफल गर्ने गरी।